नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी भारतले शक्ति प्रदर्शन गर्दै भव्य रूपमा मनायो गणतन्त्र दिवस। भारतमा 76औं गणतन्त्र दिवस मनाइरहँदाखेरि भारतीय राजदूतावासले आयोजना गरेको कार्यक्रममा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली जानु भएन। किन जानु भएन? हामी आज यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ। कुनै पनि सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री पछिल्लो 4 दिन सहभागी हुनुभएको छैन। हामीले बारम्बार भनेका छौँ, प्रधानमन्त्रीको हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। छिटोभन्दा छिटो प्रधानमन्त्री तन्दुरुस्त भएर स्वस्थ भएर आउनुहोस्, हामी सबैको शुभकामना छ। तर आज प्रधानमन्त्री भारतीय राजदूतावासले आयोजना गरेको कार्यक्रममा जानु भएन। प्रतिपक्ष दलको नेता प्रचण्ड पनि जानु भएन। किन? के कारणले जानु भएन प्रचण्ड? प्रचण्ड स्वस्थ हुनुहुन्छ, देशभरि घुमिरहनु भएको छ, तर प्रचण्ड आज भारतीय राजदूतावासले आयोजना गरेको विशेष कार्यक्रममा जानु भएन। अन्य नेताहरू को को गएनन्, को को गए? पूर्व प्रधानमन्त्रीहरू को को गए? माधव कुमार नेपाल, झलनाथ खनाल, अनि को को गए? धेरै नेता गए। तर शेरबहादुर देउवा, यो गठबन्धनको निर्णायक व्यक्तित्व, किङ मेकर, काङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ करिब 1 घन्टै बस्दिनु भयो राजदूतावासमा र नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ भनेर उहाँले त्यहाँ भनेको पनि सुनियो। सम्बन्ध सुमधुर बनाउनुपर्छ, प्रगाढ बनाउनुपर्छ। अनि अन्य नेताहरूले के के भने त आज त्यहाँ? प्रमुख अतिथिको हुनुहुन्थ्यो, देशको उपराष्ट्रपति हुनुहुन्थ्यो रामसाई प्रसाद यादव। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अनि को को हुनुहुन्थ्यो त विशेष कार्यक्रममा? विभिन्न दलका नेताहरू हुनुहुन्थ्यो। अनि एमालेको प्रतिनिधित्व कसले गरेको थियो? सरकारमा उप प्रधानमन्त्री अर्थमन्त्री विष्णुप्रसाद पौडेल अनि एमालेको उपाध्यक्ष पनि उहाँले नेतृत्व गर्नुभएको थियो। एमालेका नेताहरू को को पुगे, को को पुगेनन्? ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष देखिएन, शङ्कर पोखरेल महासचिव देखिएन, अरू को को नेता जानुभयो? सबै मन्त्रीहरू त्यहाँ देखिए। कतिपय मन्त्रीहरूले लामो समय बसे, कतिपय मन्त्रीहरू फर्के चाँडै नै। अनि बाबुराम भट्टराई, खिलराज रेग्मी, सबै पूर्व प्रधानमन्त्रीहरू त्यहाँ हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थेन। पहिलो पटक भारतीय राजदूतावासले आयोजना गरेको कार्यक्रममा चिनिया राजदूतको पनि उपस्थित थियो, उहाँ प्रफुल्ल हुनुहुन्थ्यो। यसबारेमा धेरै चर्चा गर्न चाहन्नु। अन्य महत्त्वपूर्ण विषयवस्तु छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के भन्नुभयो? आज गणतन्त्रकै कारण भारत समृद्धशाली र सम्पन्न बनेको उहाँले बताउनु भएको छ। हामीसँग धेरै सूचना छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। त्यसैले आज हामी अब संसदको अधिवेशन आउँदैछ। संसदको अधिवेशन आउन धेरै दिन बाँकी छैन। 18 गतेबाट सुरु हुने संसदको अधिवेशनमा सत्ता पक्ष र प्रतिपक्ष आफ्नै तयारीमा छन्, पूर्व तयारीमा जुटेका छन्। यस पटक सबै शीर्ष नेताहरूले बोल्ने, पहिलो दिनै बोल्ने प्रधानमन्त्री केपी शर्मा ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, धेरै नेताले बोल्ने, सबै पार्टीका शीर्ष नेताले, संसदका नेताहरूले बोल्ने। अब के होला त? आज दिनभरि नै सभामुख देवराज घिमिरे निकै सक्रिय रहनुभयो। उहाँले विभिन्न पार्टीका प्रमुख सचेतकहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। सदनलाई अब बिजनेस दिएर प्रभावकारी बनाउन सभामुखको सक्रियता बढेको छ। तर हाम्रो देशमा कुनै पनि सदन प्रभावकारी हुन सकेको छैन। विगतको इतिहास हेर्नुहोस्, आउने, हाजिर गर्ने, संसदमा नबसी जाने जुन प्रवृत्ति छ त्यो अन्त्य हुनैपर्छ। अब संसदमा घन्टौँ बस्नुपर्छ शीर्ष नेताहरू, मेरो आग्रह छ। र शीर्ष नेताहरूले साँच्चीकै संसदमा आफ्नो कुरा राखेर घन्टौँ बस्यो भने संसदमा सबै सांसदहरू बस्छन्। शीर्ष नेताहरू नबस्दाखेरि सांसदहरू पनि बस्दैनन्। त्यसैले सदनलाई प्रभावकारी, जवाफदेही र जनताप्रति समस्याको आजको दिनको अहिलेको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशका नेताहरू अब गम्भीर हुनैपर्छ। जनताप्रति, जनताको समस्या समाधान गर्न गम्भीर हुनैपर्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु हुन्छन्, के के छन्? हामी संसदकै प्रभावकारिताको बारेमा कुरा गर्न चाहन्छौँ। एमाले भनेको छ कुनै पनि हालतमा अध्यादेशको विरोध गर्न पाइँदैन। अनि कङ्ग्रेस पनि त्यही बाटोमा छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको सबै कुरा मिलेको छ पछिल्लो समय। काङ्ग्रेस र एमाले एक भएर अध्यादेशको बचाउ गर्न लागेको छ कम्मर कसेर।
आज नेपाली कङ्ग्रेसले अध्यादेश ल्याउनुको औचित्यताबारे सांसदलाई गरायो जानकारी। कानुनविद सेमन्त दाहाल र योजनाविद प्रताप पौडेलद्वारा अध्यादेशमा समावेश गरिएका विषयबारे ब्रिफिङ। काङ्ग्रेसले हुँदा हुँदै अब पार्टीभित्र असक्षम भए त नेताहरूलाई अब योजनाविदले ट्रेनिङ दिने, अध्यादेशको बारेमा भन्ने, अनि कानुनविद चाहिने काङ्ग्रेसलाई अध्यादेशको बारेमा जानकारी दिनको लागि। काङ्ग्रेस पार्टीभित्र 101 नेता छैनन्, कानुन जानेका, पढेका, बुझेका धेरै छन्। गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ, उहाँ पहिला अधिवक्ता पनि हो। अनि अहिले आएर काङ्ग्रेसले किन योजनाविद कानुनविदलाई बोलाएर अध्यादेशको बारेमा ट्रेनिङ लिनुपर्ने अवस्थामा काङ्ग्रेसका सांसदहरू पुगे? गजब छ बा काङ्ग्रेस पार्टी। देशमा फेरि पनि काङ्ग्रेसलाई ट्रेनिङ दिनको लागि यदि विभिन्न क्षेत्रका मान्छे चाहिन्छ भने काङ्ग्रेसले धेरै कुराको ट्रेनिङ लिनुपर्छ। अब विगतमा धेरै गल्ती गरेको छ काङ्ग्रेसले। होचको भरमा निर्णय गर्न काङ्ग्रेस बेला बेलामा धेरै पटक चुकेको पनि छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर काङ्ग्रेसले आज जे गर्यो यसले दूरगामी रूपमा काङ्ग्रेस पार्टीभित्र पनि एउटा प्रश्न उठेको छ, काङ्ग्रेसका नेताहरू के असक्षम छन् त? अध्यादेशको बचाउ गर्न सक्दैनन्? साँच्चीकै कानुनविद चाहिन्छ, योजनाविद चाहिन्छ अध्यादेशको बारेमा बताउनको लागि। अध्यादेश ठिक छ भनेर शेरबहादुर देउवाले भनिसक्नुभयो, अध्यादेशको विकल्प छैन, अध्यादेश चाहिन्छ, अध्यादेश किन आवश्यक छ भनेर पार्टी सभापतिले भनिसकेपछि अनि अरू मान्छे किन चाहियो काङ्ग्रेसलाई? यसबारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ त हेर्न बाँकी छ। र कङ्ग्रेसमा गगन थापाको नयाँ तर्क आएको छ, मैले प्रधानमन्त्री बन्ने मौका पाएँ भने केपी शर्मा ओलीले भन्दा राम्रो काम गरेर देखाउँछु भनेर उहाँले भन्नुभएको छ। अब के गगन थापा प्रधानमन्त्री बन्दै हुनुहुन्छ काङ्ग्रेसमा? अहिले त देशको प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो। तर गगन थापा भन्नुहुन्छ अब म प्रधानमन्त्री बन्छु। साँच्चीकै गगन थापा प्रधानमन्त्री बन्ने आधार के छ? आज गगन थापाले भन्नुभएको छ आत्मविश्वास साथ काङ्ग्रेस संसदीय नेता बन्नको लागि मैले पहल गरेको हुँ, देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्ने शक्ति छ गगन थापासँग। यसबारेमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज दिनभरि कहाँ कहाँ के के भयो, देशको राजनीति कता जाँदैछ, अब के होला? रवि लामिछानेको बारेमा कुरा गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, देशको चौथो दल अहिले कुन अवस्थामा पुग्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समीक्षा सुरु भएको छ, भोलि बैठक छ राष्ट्रिय स्वतन्त्र पार्टीको। अब यो पार्टी कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। तर पार्टी सभापति रवि लामिछानेसँग रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरौटी कसुर नगरेको विश्वास गर्नुपर्ने आधार नदेखेको न्यायाधीश प्रहलाद कुमार योगीको निष्कर्ष। न्यायाधीशले आज फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि धरौटी नै धरौटीका साथ रिहा गर्न थाल्नु भएको छ। धरौटी कति ठाउँमा धरौटी तिर्ने रवि लामिछानेले कति तिर्नु भयो अहिलेसम्म? पोखरामा कति 65 लाख, काठमाडौँमा कति 60 लाख, अनि रूपन्देहीमा कति 1 करोड धरौटी तिरेको तिरै हुनुहुन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र तपाईँहरूलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ। न्यायाधीशको निर्णय चित्त बुझेन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई रूपन्देही जिल्ला अदालतले गरेको निर्णय प्रति पार्टीका कार्यकर्ता र नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन् र भनेका छन् हामी चुप लागेर बस्दैनौँ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र धरौटी न्यायिक नभएको र पुनरावेदन जाने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताहरूले अदालत परिसरमै आज नाराबाजी पनि गरेका छन्। परिसरमा जम्मा भएका कार्यकर्ताले भने निराश हुँदै अब के गर्लान् त ती कार्यकर्ताले? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। पोखरामा खुसी भएका कार्यकर्ताहरू रूपन्देहीमा पुग्दा निराश भए। अब चितवन र पर्सामा पनि अनुसन्धान जारी छ, मुद्दा दायर गर्न भने बाँकी छ। त्यहाँ पुग्दा कति धरौटी तिर्नु पर्ने हो त्यो हेर्न बाँकी छ।
हामी सहकारी ठगी प्रकरणमा जनताले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। पीडितलाई अन्याय भएको छ, पीडितले के पैसा पाउलान्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? देशको कुरा गर्दा, अहिलेको अवस्थाको कुरा गर्दा, राजनीतिक घटनाक्रमको कुरा गर्दा समस्याहरू कहाँ छ, समाधान गर्न सक्छन्? मधेस बेस पोलिटिकल पार्टीका नेताहरूको तयारी के छ? अब संविधान संशोधनमा साँच्चीकै हाम्रो देशमा सहमति हुन सक्ला? म केही समयको विश्रामपछि आउनेछु।